नमस्कार, यति बेला हामी मनहरी गाउँपालिकामा छौँ। मनहरी गाउँपालिकामा यहाँ तपाईँले पछाडि भिडभाड देख्न सक्नुहुन्छ। यहाँ स्वास्थ्यकर्मीहरूको भिडभाड लागेको छ। कोभिड-19को सङ्क्रमणकालीन अवस्थामा उहाँहरू चाहिँ रात दिन नभनिकन खटिनु भएको छ, जसको लागि चाहिँ गाउँपालिकाले उहाँहरूलाई जोखिम भत्ता उपलब्ध गराउने भनेर पहिले बाचा गरेको थियो र अहिलेसम्म पनि उहाँहरूले जोखिम भत्ता पाउन सक्नु भएको छैन भनेर उहाँहरूले गुनासो गर्दै आइरहनु भएको छ। अझ थप जानकारीहरू हामी उहाँसँगै लिन्छौँ। यति बेला एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। सरको नाम?
डाक्टर अञ्जनजङ थापा।
तपाईँहरू खास आज यहाँ धरना दिनुको मुख्य उद्देश्य के हो?
हामीलाई चाहिँ यो कोभिड-19 महामारीमा काम गरेको चाहिँ पहिलो र दोस्रो लहर 2 वर्ष 1.5-2 वर्ष भइसक्यो। तर त्यो काम गरेको अनुसारको जोखिम भत्ता आइसोलेसन चलाएको थियौँ, विभिन्न स्थानमा गएर टेस्टहरू गराएका थियौँ, कोभिडको टेस्टहरू, अनि ओपिडी पनि हामीले नियमित रूपमा सञ्चालन गरेका थियौँ, त्यो बन्द कहिले गरेका थिएनौँ। तर त्यो हामीले जोखिम बापत, हामीले आइसोलेसन चलाएको बापत, त्यो बापतको भत्ता चाहिँ गाउँपालिकाले दिने भन्ने प्रतिबद्धता गरे पनि त्यसको अहिलेसम्म 1.5-2 वर्ष हुँदासम्म पनि दिन सकेको छैन। जहिले पनि बैठक गर्दाखेरि आउँदैछ आउँदैछ भन्ने मात्र एउटा आश्वासन मात्र हुन्छ, तर आउन चाहिँ अहिलेसम्म आइपुगेको छैन। त्यो कारणले गर्दा अब एकदमै प्रतीक्षाको घडी सकिएको जस्तो भयो हामीलाई। अब केही दबाबपूर्ण कार्यक्रम सिर्जना गर्नै पर्ने एउटा अवस्था सिर्जना भएको कारणले आज हामी यो शान्तिपूर्ण धरनामा आउन बाध्य भएका हौँ।
खास तपाईँले गाउँपालिकाबाट प्रतिबद्धता चाहिँ कहिले प्राप्त गर्नुभएको थियो, कहिले भन्नुभएको थियो उहाँहरूले तपाईँलाई जोखिम भत्ता दिन्छु भनेर, कहिले उहाँहरूले बाचा गर्नुभएको थियो?
जोखिम भत्ता यो वर्ष पनि यो कोभिडको आइसोलेसनहरू अन्य सुचारू हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो आइसोलेसन चलाउँदाखेरि चाहिँ यो नियमअनुसार चाहिँ फ्रन्टलाइनरहरूले यति पर्सेन्ट, त्योभन्दा पछाडि अलिक कम काम गर्ने त्यो पर्सेन्ट र अझै रिस्कमा भएर काम मात्र गर्नेहरूले चाहिँ यति पर्सेन्ट पाउने भनेर चाहिँ हाम्रो बैठक पनि भएको थियो गाउँपालिका अध्यक्षको उपस्थितिमा। त्यतिखेर चाहिँ
गाउँपालिका अध्यक्षज्यूले नै भन्नुभएको थियो तपाईँहरूलाई?
उहाँले नै भन्नुभएको थियो, उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो यो हुँदैछ भनेर, तर उहाँले चाहिँ एउटा निर्णय चाहिँ गरिसक्नु भएको रहेनछ। तर हामीले चाहिँ उहाँसँग छलफल गरेर चाहिँ कसरी चाहिँ विभाजन गर्ने, कोभिड भत्ता कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हाम्रो पहिले छलफल भइसकेको थियो।
तपाईँहरूको खास कति समयको भत्ता आउन बाँकी हो?
हाम्रो पोहोरको 2077 सालको साउनदेखि बाँकी छ।
साउनदेखि नै बाँकी छ। अनि यत्रो समयसम्म तपाईँहरूले कुनै पनि एक्सन लिनु भएको थिएन, अहिलेसम्म कसैलाई पनि थाहा थिएन, अचानक तपाईँहरूलाई फेरि किन यसरी आउनुभयो त?
अब हामीले छलफल गर्न खोजेका थियौँ, बैठक धेरै पटक बस्यौँ, गाउँपालिका अध्यक्षसँग, प्रशासकीय अधिकृतसँग पनि हामीले हरेक पटक बैठक बसेर यसलाई चाहिँ दबाबपूर्ण ढङ्गले चाहिँ दिन चाहिँ खोजिरहेकै हौँ। तर अब हामी स्वास्थ्यकर्मी हौँ, हामीले स्वास्थ्य चिज जस्तो संवेदनशील चिजलाई छोडेर आन्दोलनमा आउन पनि गाह्रो हुन्छ, किनकि हजारौँ हाम्रो मनहरी अस्पतालमा मात्र दिनको 100, 150, 200 जना बिरामीहरू उपस्थित हुनुहुन्छ। त्यो बाहेक अन्य वडाहरूमा पनि दैनिक हजारौँको, दैनिक सयौँको सङ्ख्यामा बिरामीहरू आउनुहुन्छ। अब त्यो सबै बन्द गरेर हामी आउन हाम्रो यो मर्यादाले, पेसाको मर्यादाले दिएन। तर यो चाहिँ अब चाहिँ निकै नै धेरै बेर भइसकेको कारणले गर्दा चाहिँ अहिले चाहिँ आउन बाध्य भएका हौँ।
अब तपाईँहरूको यो आगामी कदम चाहिँ के रहनेछ?
आगामी हामीले अब सकेसम्म चाहिँ शान्तिपूर्ण रूपमा नै हाम्रो यो धरना कार्यक्रमबाट नै सम्पूर्ण समाधान होस् भन्ने हाम्रो इच्छा छ। यदि त्यस्तो भएन भने हामी आफ्नो सेवाहरू पुरै रूपमा बन्द गर्न बाध्य हुनेछौँ। अहिले हामीले सेवाहरू कहीँ पनि बन्द गरेका छैनौँ, खालि हामी केही सङ्ख्यामा मात्र उपस्थित छौँ। हाम्रो आफ्नो स्वास्थ्य संस्थाहरू खुला राखेर दैनिक सेवाहरू सुचारू नै गरिरहेका छौँ। यदि शान्तिपूर्ण रूपमा अहिलेको अवस्थामा चाहिँ कुनै पनि समाधान हुने स्थिति रहेन भने चाहिँ हामी चाहिँ सम्पूर्ण स्वास्थ्य सेवा, इमर्जेन्सी बाहेकका स्वास्थ्य सेवाहरू बन्द गरेर हामी यहाँ आन्दोलनमा होमिन बाध्य हुनेछौँ।
त्यसो गर्न त तपाईँहरूलाई तपाईँको मानवताले नै दिँदैन नि। अब जस्तो कि तपाईँहरूलाई रिस र छ यहाँको जनप्रतिनिधिसँग, यहाँको कर्मचारी कार्यकारीसँग तपाईँहरूलाई रिस छ, त्यसको तपाईँले चाहिँ अहिले जनतालाई दुःख दिएर तपाईँलाई तपाईँको मानवताले दिन्छ त्यस्तो गर्न?
सायद अब यो प्रश्न चाहिँ तपाईँले हरेक व्यक्तिहरूसँग सोध्नुपर्ने हुन्छ जसले चाहिँ यो अवस्था सिर्जना गर्नुभएको छ। हामी एउटा स्वास्थ्यकर्मीहरूले चाहिँ जनताको स्वास्थ्यसँग डाइरेक्ट सम्बन्ध भएको कारणले गर्दा हामी बाध्य छौँ आन्दोलन नगर्नको लागि। अहिलेसम्म पनि हामी आन्दोलन नगर्ने स्थितिमा नै थियौँ। हामीले कहिले पनि चाहना गरेका थिएनौँ कि हामी स्वास्थ्य सेवा बन्द गरौँ, तर यो हाम्रो बाध्यात्मक स्थिति हो। अब अन्य व्यक्तिहरूले आफ्नो उत्तरदायित्व जिम्मेवारी पुरा नगरेर हामीलाई चाहिँ थिचोमिचोमा मात्र राख्ने एउटा कार्य भइरहेको छ। के हामी सधैँ थिचोमिचोमै बस्ने हो त? हामीले कसरी चाहिँ विरोध गर्ने कि कसरी चाहिँ हामीले सम्बन्धित संस्थाहरूलाई जानकारी गराउँ कि हामीलाई दबाब, हामीलाई दमन भएको छ, हाम्रो काम गर्न लगाउने तर हामीलाई चाहिँ भत्ता नदिने।
हरेक पटक हामी माथि केही न केही समस्या आइलाग्दाखेरि हामीले कसरी विरोध जनाउने? हामीले त बैठक बसेर अथवा अन्य सहज तरिकाले गर्दाखेरि त केही पनि टुङ्गो लाग्दैन रहेछ, यो देश नै त्यसरी नै भइरहेको छ भने त्यसलाई दबाब दिनलाई त केही न केही त गर्नु पर्यो। त्यसमा चाहिँ यो हाम्रो बाध्यात्मक स्थिति हो। यसमा हामी मात्र हामी जिम्मेवार होइनौँ, यो संस्था जिम्मेवार छ जसले हामीलाई यो स्थितिमा ल्याउन बाध्य बनाएको छ।
अब हामीसँग अर्का एकजना स्वास्थ्यसँग सम्बन्धित एकजना कर्मचारी हुनुहुन्छ, उहाँसँग पनि म केही कुराकानी गर्छु। तपाईँको नाम?
मेरो सुरेश राई, म ल्याब टेक्निसियन।
ल्याब टेक्निसियन हुनुहुन्छ।
हजुर,
तपाईँलाई के भन्नु छ यो विषयमा?
यसमा अब यसो हेर्दाखेरि अब डाक्टर साहबहरू मैले अघि भने डाक्टर साहबले सबै कुरा राख्नु भएन, डाक्टर साहबहरू पछि आउनुभयो होइन। त्योभन्दा उहाँभन्दा अगाडिको डाक्टर जुन खट्नुभयो नि, यसो उहाँले पैसा नपुगिकन उहाँले पनि पैसा पाउनु भएन भनौँ न, उहाँहरूको पनि बाँकी नै छ। अब त्यस्तो अवस्थामा हामी ल्याब टेस्ट जति यहाँ तपाईँको लगभग 4000 5000 जति टेस्ट निस्क्यो नि पोजिटिभ सबै मैले नै स्वाब कलेक्सन गरेको हो र मैले अहिलेसम्म त्यसबाहेक केही पाएको छैन। वर्ष साउन 1 गतेदेखि हामीले केही पनि पाएको छैन कि। अब अरू स्वास्थ्यकर्मीहरू तपाईँको आइसोलेसनमा खट्नुभयो, 24 घन्टा ड्युटी थियो, सिस्टरहरू पनि हुनुहुन्थ्यो। अब त्यो त्यस्तो प्रतिबद्धता गर्दा अब धेरैचोटि इन्टरनलमा हामीले धेरैचोटि भयो कि अब हाम्रो प्रशासक अधिकारीहरू, हाम्रो अध्यक्षज्यूहरू अब तपाईँहरूको यसो हुन्छ, तपाईँ यसो नगरिदिनुहोस्, मिडियाहरूमा नगरिदिनुहोस् भनेर मैले पोहोर कति 3-4 महिना भइसक्यो होइन। अब सकेसम्म हामीले बाहिर कसैले पनि भनेको थिएन, अब इन्टरनलमा भएपछि किन गर्ने भनेर ढिलो चाँडो होला भनेर। तब उहाँले अस्ति दसैँमा पनि अब तपाईँहरू सबै साथीले भनिदिनुहोस् यो ढुक्क भएर आउँछ। अनि त्यसपछि त्यति गर्दा पनि हामी ठिकै छ, अब दसैँमा हालेन तिहारसम्म हेरौँ न एकछिन, त हामी आफै गरेको स्वास्थ्य सेवा जस्तो कुरा किन बन्द गर्ने, त्यो बन्द हाम्रो बाध्यता हो कि रहर होइन। भए पनि अहिले हामी नियमित सेवा तपाईँ पिएससीमा गएर हाम्रो अस्पतालमा गएर हेर्न सक्नुहुन्छ। अब अहिले हामी कम्तीमा मिनिमम मान्छे त्यहाँ राखेर आधीभन्दा बढी मान्छे हामी त्यहाँ आएर छोडेर आएछ कि सेवा बन्द नहोस्। त्यो भएर जनमानसमा पनि एउटा नकारात्मक ऊ जान्छ कि पैसाको लागि मात्र गर्यो सेवा सबै बन्द गरेर अलिक, त्यही भएर हामीले सेवा नबन्द गरिकन हामीले एउटा दबाब सिर्जना भनौँ न एउटा हिसाबले गर्नु मात्रै खोजेको, यसलाई पोजिटिभ रूपमा लिनुपर्छ होइन। अब यो नभइकन नहुँदो रहेछ त सकेसम्म यत्रो हामी त लगभग पोहोर 77 सालको साउन 1 देखि अहिले तपाईँको मङ्सिरको आज 12 गते भयो भने त लगभग 17 महिना जति भयो। अब कति दिन कुर्ने त त्यसमा, त्यो कुरा हो कि मेन कुरा हामीले।
अब यहाँका प्रमुख प्रशासकीय अधिकृतले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यस्तो किसिमको कुनै पनि कार्यविधि बनेकै छैन, स्वास्थ्य कर्मीलाई जोखिम भत्ता वितरण गर्ने भन्ने खालको कुनै पनि कार्यविधि बनेको छैन।
हजुर
कसरी विश्वास गर्ने अब तपाईँहरूलाई भन्नुहोस् त?
होइन, त्यो कसरी त त्यो हामी स्वास्थ्यकर्मी बनाउने हो कि उहाँको यो जनप्रतिनिधिहरूले जुन हामीले काम खटाउने मान्छेले उहाँले बनाउने हो कि त्यो पनि तपाईँहरूले त्यो सोध्नुपर्ने हुन्छ। हामी खट्ने मान्छेले हामी जनप्रतिनिधि बनाएर उहाँको यहाँ के काम छ त?
तपाईँहरूलाई वचनबद्धता दिने कर्मचारी अहिले सरुवा भएर गइसक्नु भएको छ।
हजुर होइन,
त्यतिखेर यो जसले वचन दिनुभयो नि जनप्रतिनिधि,
ए यसो छ के जनप्रतिनिधि त उहीँ हुनुहुन्छ नि त, तपाईँको निर्णय गर्ने कार्यपालिकाले निर्णय गर्ने, कर्मचारीले निर्णय गर्ने हो नि। तपाईँहरू त पत्रकारले त्यो कुरा आफै बुझ्नुपर्ने हो। तपाईँको नीति बनाउनु त जनप्रतिनिधिले हो नि त, कर्मचारी त फेरि रहन्छन् होइन, तर जनप्रतिनिधिले ऐन कानुन बनाउनु त जनप्रतिनिधिले हो नि त, जनप्रतिनिधि त उहीँ हुन्छ, अर्को कार्यकाल त सकेको छैन।
तपाईँहरूको यो धरना सम्बन्धी कार्यक्रमको विषयमा जनप्रतिनिधिलाई थाहा छ कि छैन? अध्यक्ष उपाध्यक्षहरू सबैलाई थाहा छ?
हामीले जानकारी गराएका छौँ, सबैले जानकारी गराएका छौँ।
उहाँहरूले के भन्नुभयो?
हामीले अब पत्र दिएछौँ। अब अघिल्लोचोटि त पहिला पनि हामीले डेलिगेसन दिएको 2-3 महिना अगाडि, त्यति बेला तपाईँले अब यसो उ नगर्नु, हामी गर्दैछौँ लाग्दैछ भन्नुभयो होइन। त्यसपछि हामीले पनि ठिकै छ, हामी तपाईँ कार्यपालिकाको बैठकमा आएर पनि अब हाम्रो प्रशासक अधिकारीले तपाईँहरू अब ढुक्क भएर जानु, सबै साथीले भनिदिनु यही दसैँको उसमा तपाईँहरूको सँगै आउँछ भनेर पनि प्रतिबद्धता गर्नुभएको छ। हाम्रो अगाडि बोल्न लाउनु, म पनि त्यहीँ सँगै गर्छु, उहाँले भन्नुभएको छैन त्यो पनि स्वीकार्नु पर्यो, किन कार्यपालिकाको बैठकमै भनेको कुरा मैले झुटो बोल्ला, अरू त्यहाँ कार्यपालिकामा त थोरै मान्छे हुनुहुन्थ्यो नि त। अब त्यति गरेपछि किन कारण के कारणले भएन त्यो त हामीले त कारण देखाउनु पऱ्यो नि त, यो कारण तपाईँहरूको भएन, त्यो पनि हामीले केही जवाफ भएको छैन क्या। स्वास्थ्य संयोजकबाट पनि त्यस्तो केही भएको छैन। जस्तो हामीले यो विज्ञप्ति दिएको तपाईँको शुक्रबार हो, यो बिचमा त तपाईँ कति घन्टा भयो, लगभग 48 घन्टाभन्दा बढी भइसक्यो। कम्तीमा ल तपाईँहरू हामी यसो हुँदैछ यस्तो नगरिदिनु भनेर कसैबाट फोन आएको छैन, फोन आएको छैन, त्यस्तो हामीले त्यस्तो आएको छैन।
कतैबाट खबर आएन। तपाईँहरूको स्वास्थ्य शाखाको संयोजक पनि तपाईँहरूसँगै हुनुपर्ने, खोइ त यहाँ त हुनुहुन्न त उहाँ।
अब सोने उहाँ त अब यसो हो क्या, उहाँ त म गाउँपालिकाको कर्मचारी हो, त्यसै अब उहाँको अब के प्रोटोकल होइन हो त हामी यसो के कार्यालय अन्तर्गत भयो, हामी गाउँपालिका कर्मचारी हो नि, हामी गाउँपालिका अन्तर्गत कर्मचारी हो शाखा।
गाउँपालिकाको कर्मचारी त तपाईँहरू पनि हो नि, होइन र? भन्नाले स्वास्थ्य शाखाको कुनै पनि तपाईँहरूलाई सपोर्ट छैन अहिले।
हजुर, अब स्वास्थ्यको तपाईँले उहाँले सोध्नुहुन्न, अब त्यो उहाँले भन्ने कुरा त मैले भन्नु मिलेन होइन। अब सकेसम्म उहाँले पनि यसो नैतिक, किनभने सबभन्दा नैतिक जिम्मेवारी त उहाँले लिनुपर्छ। उहाँले पनि हामीले कम्तीमा हामीले नैतिकताले भन्नु पर्थ्यो, किन हामीले उहाँले मेन रूपमा हामीले उहाँले खटाएको हो नि त।
मनहरी गाउँपालिकाको स्वास्थ्यकर्मीहरू आन्दोलित भएको विषयमा हामी थप जानकारी लिन अहिले हामीसँग हुनुहुन्छ मनहरी गाउँपालिकाका हालका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग यस विषयमा थप जानकारी लिन्छौँ। सर नमस्कार।
ए नमस्कार हजुर।
सर, के हो यो उहाँहरू स्वास्थ्यकर्मीहरू अहिले आन्दोलित हुनुभएको छ होइन, यो विषयमा तपाईँहरूलाई थाहा छ कि छैन, अथवा थाहा भएर पनि तपाईँहरू किन यसरी बसिरहनु भएको छ?
एकदम थाहा छ, एकदम उहाँहरू आन्दोलित हुनुभएको भन्ने उहाँहरूले विज्ञप्ति मार्फत गराउनु भएको छ र त्यसको जानकारी मलाई सम्बोधन गरेर अध्यक्षज्यू, उपाध्यक्षज्यू, स्वास्थ्य कार्यालय, मनहरी प्रहरी लगायतका निकायहरूमा उहाँले जानकारी गराइरहनु भएको छ।
यो विषयमा तपाईँहरूले कसरी, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो विषयमा मैले यसलाई दुई तरिकाले हेरेको छु। पहिलो पक्ष त उहाँहरूलाई सेवा सुविधा जोखिममा काम गरे बापत सेवा सुविधा दिनुपर्छ, पाउनुपर्छ। सङ्घीय सरकारले पनि त्यो किसिमको सेवा सुविधा पाउने व्यवस्था गरेको थियो, तर त्यसका लागि सङ्घीय सरकारले छुट्टै रकम व्यवस्था गरेको थिएन। व्यवस्था नगरेका कारणले गर्दाखेरि स्थानीय सरकारले व्यवस्था गर्नुपर्ने थियो। तर जोखिम भत्ता उपलब्ध गराउनका लागि जोखिम भत्ता उपलब्ध गराउने सम्बन्धी कार्यविधिमा कसले कति कहिले कति सेवा गरे बापत भन्ने सम्पूर्ण कुरा खुल्ने गरेको कार्यविधि आवश्यक थियो। त्यो कार्यविधि नभएका कारणले गर्दाखेरि उहाँहरूले सुरुको वर्षदेखि कोभिड सुरु भएको वर्ष 2076 साल चैत्र 11 गतेदेखि नेपाल सरकारले लकडाउन गरेको हो। त्यस बेलादेखि उहाँहरूले पाउनुपर्ने थियो र कार्यविधि अभावका कारणले गर्दाखेरि उहाँहरूले अहिलेसम्म रकम पाउन सकेको अवस्था छैन जोखिम भत्ता। तर जोखिम भत्ताका लागि एकमुष्ट रकम विनियोजन गरिराखेको अवस्था छ।
तर उहाँहरूको भनाइअनुसार चाहिँ 2077 साल साउनदेखिबाट चाहिँ उहाँहरूले भत्ता पाउनु भएको छैन, त्यसभन्दा अगाडिको भत्ता चाहिँ उहाँहरूले पाउनु भएको छ भनेर भन्नुभएको छ। 77 साल साउनदेखिको भत्ता चाहिँ किन रोकियो सर?
अब अडिटले, मैले लेखालाई बुझेअनुसार अडिटले त्यसलाई बेरुजुमा कार्यविधि नभइकन रकम उपलब्ध गराएको भन्ने बेरुजुमा अडिटले उल्लेख गरेका कारणले गर्दाखेरि 77 सालको जोखिम भत्ता उहाँले पाउन सकेको अवस्था छैन। तर अब अहिले पनि उहाँहरूको त्यो किसिमको कार्यविधि कार्यपालिकाले पास गरिरहेको अवस्था छैन। तर ड्राफ्टको रूपमा मेरो हातमा यी कार्यविधि म अहिले पढ्दैछु। यो कार्यविधि आफै तयार गरेर यसलाई हेरेर स्वास्थ्य सेवा ऐन, सङ्घीय सरकारले उपलब्ध गराएको कार्यविधि, निजामती सेवा ऐन, स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधन सम्भाव्यता हेरेर कसलाई कति उपलब्ध गराउने भन्ने सम्बन्धी एउटा खाका तयार भएको छ। यो खाकालाई कार्यपालिकाले अनुमोदन गरिसकेपछि उहाँहरूले त्यो किसिमको सेवा सुविधा अथवा जोखिम भत्ता पाउनुहुन्छ।
तर गाउँपालिकाका जनप्रतिनिधि, अध्यक्ष उपाध्यक्षज्यूहरूले चाहिँ बैठकमै राखेर बकैदा उहाँहरूले माइनटमा सही नै गरेर जोखिम भत्ता उपलब्ध गराउने भनेर वचनबद्धता दिनुभएको थियो, उहाँहरूले सही छापै गर्नुभएको छ भने यत्रो समयसम्म अड्काएर राख्नु यो जायज हो त?
होइन, निर्णय मात्रै सबै कुरा ठुलो होइन, निर्णयलाई कार्यान्वयन गर्ने कार्यविधि चाहिन्छ। कार्यविधिमा कसले कति, कुन तहकाले कति कति समय खट्ने सम्पूर्ण कुराहरू खुल्ने कार्यविधि चाहिन्छ। कार्यविधि उहाँहरूले तयार गर्न सक्नुभएको छैन। कार्यविधि नभएका कारणले गर्दाखेरि रोकिएको हो।
सर, यो कार्यविधि निर्माण गर्न चाहिँ किन यतिका समयहरू लागेको, के कारणले अड्क्यो सर?
यो सम्बन्धमा विज्ञता आवश्यक पर्छ। कार्यविधि अब सबै गाउँपालिकाको स्थानीय स्रोत साधन जनशक्तिले कार्यविधि तयार गर्न सक्ने अवस्था रहँदैन। यसका लागि अब सम्भवतः अब विज्ञहरूलाई राखेर तयार गर्नुपर्ने हो। अब विज्ञहरूलाई राखेर तयार गर्न सकिएन र अहिले जुन हामीले तयार गरेका छौँ स्वास्थ्यका केही साथीहरूलाई साथमा राखेर के गर्दा ठिक हुन्छ भनेर हामीले अहिले यो 5 पेजे कार्यविधि तयार गरेका छौँ र यो कार्यविधि सम्भवतः कार्यान्वयन भयो, यो पारित भयो भने उहाँहरूको भत्ता कार्यान्वयनमा आउँछ,
उहाँहरूले पाउनुपर्ने रकम उहाँहरूले पाउनुहुन्छ?
पाउनुहुन्छ। मेरै हातमा छ। यसमै हाम्रो कसले कति पाउने भन्ने कुरा पनि यसमा ड्राफ्टको रूपमा तयार भएको छ। यो कार्यपालिकामा पेश होला। यसमा मलाई लाग्छ यसमा हामीले भत्ता पाउने, जोखिम भत्ता पाउने सबभन्दा 5वटा क्याटेगोरीमा हामीले बाँडेका छौँ। 50% अग्रपङ्क्ति पङ्क्तिमा खट्नेलाई 50% छ भने स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य केन्द्रमा खट्नेलाई 20% सम्मको व्यवस्था छ। यसमा हामीले 5वटा क्षेत्रमा छुट्याएर यसरी यो ड्राफ्ट तयार गरेका छौँ।
अब यसको प्रक्रिया भन्नाले चाहिँ अब यो कार्यपालिकामा पेश हुन्छ र कार्यपालिका मिटिङले सर्वसम्मतले पारित गर्यो भने यो उहाँहरूले पाउनुहुन्छ होइन त?
पाउनुहुन्छ, एकदम पाउनुहुन्छ। उहाँले दिनु पनि पर्छ, पाउनु पनि पर्छ।
यति बेला हामी मनहरी गाउँपालिकाका उपाध्यक्ष मनिला विष्टको कार्यकक्षमा आइपुगेका छौँ। मनहरी गाउँपालिकाका स्वास्थ्य सेवामा कार्यरत कर्मचारीहरू यति बेला आन्दोलित भइरहेको अवस्थामा उपाध्यक्षज्यू के गर्दै हुनुहुन्छ र उहाँले यो आन्दोलनलाई कसरी हेर्नु भएको छ, यो विषयमा थोरै जानकारी लिन्छौँ उहाँबाट। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
के हेरिरहनु भएको छ तपाईँहरूले, उहाँको आन्दोलनलाई कसरी लिनुभएको छ?
उहाँको आन्दोलनलाई अब मैले पनि सामाजिक सञ्जालमा हेरेर उहाँहरूले चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुराहरू जानकारी पाएको हो। मैले सामाजिक सञ्जालमा देखेपछि बिहान मैले कार्यकारी सरलाई फोन गरेर सर स्वास्थ्य कर्मीहरूले त आन्दोलन गर्ने भनेर न्युज निकाल्नु भएको रहेछ, तपाईँले हेर्नु भएको छ कि छैन? मैले त सामाजिक सञ्जालमा देखेँ, के हो यो भनेर मैले सोधेँ। अँ म्याडम मैले पनि थाहा पाएँ भन्नुभयो। त्यति नै भयो। म अलिकति व्यस्तले गर्दाखेरि म अहिले पनि विद्युत प्राधिकरणमा गएर म फर्किँदैछु। तल स्वास्थ्य टोलीहरूलाई देखेँ।
तपाईँहरूलाई बकैदा रूपमा उहाँहरूले पत्र नै काटेर पठाउनु भएको छ, तपाईँहरूलाई सम्बोधनै गरेर पत्र काटेर पठाउनु भएको छ। तपाईँले सामाजिक सञ्जालमा मात्रै देखेँ भनेर भन्नुहुन्छ, के हो खास कुरो?
उहाँहरूले पत्र कहिले काट्नु भएको थियो? शुक्रबार म स्वास्थ्यको कार्यक्रमले स्वास्थ्यको चाहिँ यहाँको फोकल पर्सन र म सहित कलैया कार्यक्रममा गएका थियौँ। हिजो शनिबार भयो। अब आज मैले यति बेला यहीँ टेबलमा देखिरहेको छु, सायद अब यो दिनुभएको रहेछ, मलाई नभेटेर होला, सायद अब यहाँ छोडेर जानुभएको होला। अहिले भर्खरै मैले अब पढ्न भ्याएको छैन, मैले अहिले भर्खरै यहीँ देख्दैछु।
यति भनिदिनुहोस् कि उहाँहरूको माग सम्बोधन हुन्छ या हुँदैन?
उहाँहरूको माग सम्बोधन त अब जायज माग, अब अहिले चाहिँ त्यहाँ तल सुन्नमा आएकोसम्म हामीले जोखिम भत्ता पाएनौँ। यो जोखिम भत्ता जुन कोरोनाको बेलामा हामीले 24 घन्टा ड्युटीमा खट्यौँ, हामीलाई कोरोना भत्ता जुन जोखिम भत्ता दिने कुरा थियो, त्यो जोखिम भत्ता चाहिँ आज 2 महिना 4 महिना होइन, साउनमा 1 वर्ष भयो। गत चाहिँ 77 सालदेखिको कुरा, 77 साउन महिनादेखि अहिले 78 मङ्सिरसम्म पनि हामीले पाएका छैनौँ। त्यो कारणले गर्दाखेरि हामीलाई काम गर्ने मनोबल चाहिँ गिरेको छ, काम गर्न चाहिँ जाँगर छैन भन्ने खालका कुराहरू सुनिसकेको हुनाले अब हामीले बनाएका नीति विधिभित्र रहेर पाउनुपर्छ भन्ने पक्षमा म छु।
यसभन्दा अगाडि नै अध्यक्ष उपाध्यक्ष सहितको बैठक स्वास्थ्यका कर्मचारीहरूलाई समेत राखेर बैठक नै राखेर तपाईँहरूलाई हामी दिन्छौँ भनेर तपाईँहरूले बकैदा माइनेटिङमा पनि साइन गर्नुभएको छ। अनि यत्रो समयसम्म ढिला गर्नु यो नैतिकताले दिन्छ तपाईँहरूलाई?
अब यो यस्तो छ, कार्यपालिकाको बैठकमा हाम्रो स्वास्थ्यकर्मी एकजना आएर कुरा उठाउनु भएको पनि हो, उहाँले कुरा गर्नु भएको पनि हो र हामीले त्यो विषयमा जो के अरे कोरोनाको स्वास्थ्य टोलीहरूलाई जोखिम भत्ता दिने कुरो र अन्य कर्मचारीहरूले 10/5 भन्दा अगाडि पछाडि गरे काम गर्नुभएका कर्मचारीहरूलाई पनि त्यो प्रोत्साहन भत्ता दिने भनेर कार्यपालिका बैठकबाट पनि निर्णय भइसकेको अवस्था छ, गाउँसभाबाट पनि चाहिँ त्यो पारित भइसकेको अवस्था छ। अब यो किन रोक्यो, के गरी रोक्यो, किन ढिला सुस्ती भइरहेछ भन्ने बारेमा चाहिँ अब म पनि अलि जानकार कम छु है यो सवालमा।
तपाईँ यस गाउँपालिकाको जिम्मेवार उपाध्यक्ष भएर यस विषयमा जानकारी छैन भन्नु त अलिकति लज्जास्पद कुरा भयो नि उपाध्यक्षज्यू।
अवस्था त्यस्तै नै छ, मैले भन्नुपर्छ यथार्थ कुराहरू। अब यो उहाँहरूको समस्या सल्ट्यो होला भन्ने हुन्छ। हामीले त गाउँसभाबाट चाहिँ गाउँसभा चाहिँ घोषणा गरिसके पछाडि, गाउँसभा पारित गरिसके पछाडि 7 दिनभित्रमा चाहिँ कार्यकारी सरलाई चाहिँ अख्तियारी दिने प्रावधान छ। अख्तियारी दिइसके पछाडि सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूले पाउने सेवा सुविधाहरू के के हुन्, ऐन कानुनमा के के उल्लेखित भएका छन् र हामी अन्य पालिकाहरूको के गरिराख्नु भएको छ र हामीले के गर्दै आएका छौँ, त्यो कर्मचारीको विषयको पाटो भएको हुनाले यसमा चाहिँ अब डे टु डे अपडेट भइरहनलाई पनि समस्या हुने र यो पछिल्लो समयमा अब यहाँहरू सबैलाई थाहा छ, तपाईँहरूलाई थाहा नहुने कुरै भएन, यहाँको चाहिँ अलिकति गन्जागोल स्थिति भइराखेकै अवस्था हो। यो बने अब उहाँहरूको कार्यविधि बनेको छैन, के छैन भन्ने कुराहरू आयो। कार्यविधि बनेका कर्मचारीहरू पनि पीडित हुनुहुन्छ यहाँ।
कार्यकारी प्रमुखसँग यस विषयमा जानकारी लिन खोज्दा उहाँले भन्नुभयो कार्यविधि बनेको छैन, कार्यविधिको लागि विज्ञहरूको आवश्यकता पर्छ भनेर पनि उहाँले भन्नुभयो। त्यो विज्ञहरू व्यवस्थापन गर्ने यहाँका जिम्मेवार जनप्रतिनिधिले होइन र?
हो, जिम्मेवार जनप्रतिनिधिले पनि हो, यहाँको कार्यकारी पनि जिम्मेवार चाहिँ कर्मचारी हुनुहुन्छ। गाउँपालिकाले, कार्यपालिकाले बजेट, कार्यक्रम, नीति, ऐन, कार्यविधि जुन बनाउनको निमित्त तय गरिसके पछाडि बनाएका ऐन कानुनहरूलाई अक्षरशः कार्यान्वयनमा ल्याउने काम उहाँको हो। र यो जुन चाहिँ निर्णय भइसकेको छ कार्यविधिको लागि विज्ञ ल्याउनलाई, ल अहिले होइन, मलाई त अलिकति खुल्दुली लागेको विषय चाहिँ के हो भने असारभन्दा अगाडिको त एक वर्ष पुगिसक्यो नि त। गत वर्षको कुरो आजसम्म पनि अब यो समस्या हल नभएको कुरा त थाहा थिएन। जब उहाँहरूले
उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हामीलाई बारम्बार आश्वासन दिइयो, हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर बारम्बार आश्वासन दिइयो, तर त्यो आश्वासनमा मात्रै सीमित रह्यो भनेर उहाँहरूले भन्नुभएको छ।
हो त्यो आश्वासन दिने व्यक्तिहरूसँग पनि तपाईँहरूले सोध्नु पर्यो के। अब यहाँ चाहिँ कार्यकारी सर, अध्यक्षज्यू उहाँहरू आश्वासन दिने भनेको त म त सेकेन्ड म्यान हो, फर्स्ट म्यान हुनुहुन्छ उहाँहरू। उहाँहरूले जसले चाहिँ त्यो आश्वासन दिँदै फर्काउँदै गर्नु भएको छ उहाँहरूसँग पनि तपाईँहरूले सोध्नु पर्यो के कारणले चाहिँ रोकियो, प्राविधिक कारणले हो कि कार्यविधि बनाउन नसकेको चाहिँ कारणले हो कि अथवा अन्य चाहिँ त्यो उहाँहरूलाई प्रोत्साहन भत्ता खुवाउने स्रोत नजुटेको कारणले हो। उहाँहरूसँग पनि जिम्मेवार पक्षसँग पनि यहाँहरूले चाहिँ सोधिदिनुपर्छ।
यस विषयमा कार्यपालिका बैठकमा पनि चर्चा चल्छ होला। कार्यपालिकाको एकजना तपाईँ पनि जिम्मेवार सदस्य भएको हिसाबले तपाईँले चाहिँ कसरी यो विषयलाई कसरी उठाउनु भएको छ?
मैले त यो विषयमा मैले स्वास्थ्य कर्मीहरूको विषयमा मात्रै होइन, अन्य कर्मचारीहरूको विषयमा पनि जसले चाहिँ यो मनहरी गाउँपालिकामा आएर आफ्नो आफ्नो जिम्मेवारी सम्हालिराख्नु भएको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई 10-5 को त हामीले कुरै गर्नु परेन। उहाँहरूले चाहिँ एउटा नेपाल सरकारको चाहिँ जागिर खानाको निम्ति उहाँहरू आउनु भएको छ। उहाँहरूले 10-5 को ड्युटी म गर्छु भनेर उहाँहरूले चाहिँ प्रतिबद्धता गरेर जुन आउनु भएको छ र अन्य बिदाको बेलामा, शनिबारको बेलामा, 10 बजेभन्दा अगाडिको समयमा, 5 बजेभन्दा पछाडिको समयमा जति पनि कर्मचारीहरू चाहिँ खटेर काम गरिराख्नु भएको छ, कामको मूल्याङ्कनको आधारमा कर्मचारीलाई प्रोत्साहित गर्नुपर्छ। यदि हामीले त्यसरी गरेनौँ भनेदेखि श्रम शोषण हुन्छ। श्रम शोषण कुनै पनि कर्मचारीको गर्न हुँदैन भन्ने लाइनमा म छु र उहाँहरूले दुःख गरेको मेहनतको चाहिँ श्रम पाउनुपर्छ।
अब यो कर्मचारी र जनप्रतिनिधिको आन्तरिक विवादका कारण अब कसैले पनि मनहरीवासीले नै अब स्वास्थ्य सेवाबाटै वञ्चित हुनुपर्ने अवस्था पनि आउन सक्छ। उहाँहरूले अघि पनि भनिसक्नुभयो, अब हामी स्वास्थ्य यो कामै ठप्प पारेर बस्छौँ भनेर भन्नुभएको छ। तपाईँहरू आन्तरिक कारणले यस्तो हरिबिजोग हुन्छ भने अब के गर्नुहुन्छ तपाईँ चाहिँ?
आन्तरिक कारणै छैन यहाँ यो विषयलाई लिएर कोही कसैसँग मनमुटाव छैन। लेखा अध्यक्षज्यू र कार्यकारी सरलाई थाहा छ उहाँहरूले कसरी समस्या समाधान गर्नुहुन्छ। मलाई लाग्छ यो विषयमा त्यस्तो खिचातानी भएको यो चाहिँ किन चाहिँ यो कर्मचारीहरूलाई चाहिँ प्रोत्साहन भत्ता दियो भन्ने सवालमा क्वेसन आएको जस्तो मलाई लाग्दैन। र जसले काम गरेको छैनन् आएर हाजिर गर्ने, फर्केर जाने ती कर्मचारीहरूको हकमा सोच्नुपर्छ। जसले आफ्नो चाहिँ समयलाई हर बखत गाउँपालिकाको काममा लगानी गर्नु भएको छ उहाँहरूले इन्सेन्टिभ पाउनुपर्छ।
अब यसमा तपाईँको भूमिका चाहिँ के रहन्छ? तपाईँ केही आवाज उठाउनुहुन्छ अथवा तपाईँ उहाँहरूसँगै गएर त्यहाँनिर उभिनुहुन्छ या तपाईँ यसै गरी निरीह नै बनेर बस्नुहुन्छ?
म निरीह बन्दिनँ, म अन्यायको विरुद्धमा बोल्दै आएको छु। म हिजो पनि बोलेको थिएँ, म आज पनि बोल्छु, भोलिका दिनमा पनि म उहाँहरूको पक्षमा बोल्छु। हरेक जनताको, कर्मचारीहरूको कोही कहीँ कतैबाट पनि यो मनहरी गाउँपालिकाबाट पाउने सेवा सुविधा यदि विधि विधानभित्र रहेर कानुनी दायराभन्दा माथि गएर त हामीले पनि केही गर्न सक्दैनौँ। कानुनी दायराभित्र रहेर हामीले बनाएका ऐन र कानुनलाई नमिचिकन दिने सेवा सुविधाहरूमा म प्रतिबद्ध छु। म उहाँहरूको लाइनबाटै बोलेको छु। मैले आज उहाँहरू आन्दोलन गर्न आएर मात्रै होइन, आन्दोलन गर्न नआउँदाको बखतमा पनि कतिपय कर्मचारीहरू चाहिँ एकदमै अन्यायमा परिराख्नु भएको छ। म आफूले प्रत्यक्ष पनि देखेको छु। म उहाँहरूको पक्षमा सदा हुनेछु।
पनि खुवाएको पैसा पोहोरको साल पनि भत्ता आउँदाखेरि तपाईँको चबु आयो, बेरुजु आएछ। अनि अहिले चाहिँ त्यो एउटा कार्यविधि चाहिँ केन्द्रको तानेर अब त्यसलाई चाहिँ अब कार्यपालिकाबाट पास गरेर गर्ने भनेर त्यो सबै कुरा भइराखेको छ। अब कार्यपालिकाको बैठक बसेर त्यसलाई अनुमोदन गर्ने बित्तिकै उहाँहरूको पैसा जान्छ। कार्यपालिकाले हाम्रो सभाले पनि पैसा छुट्याएर राखेको छ, सबै कुरा छ, मात्रै त्यो कार्यविधिको कारणले ढिला भएको, त्यो पनि अन्तिम अन्तिममा पुगिसकेको छ। त्यो चाहिँ सरले चाहिँ केन्द्रीय सरकारले चाहिँ कसरी भत्ता दिएर छ, अब बेरुजु कसरी नआउने रहेछ भनेर त्यही विषयमा चाहिँ अध्ययन गरेर एउटा चाहिँ ऊ बनाएको छ तपाईँको चाहिँ कार्यविधि। अब त्यसलाई कार्यपालिकाले पास गरेर राजपत्रमा उल्लेख गर्ने बित्तिकै उहाँहरूको पैसा तुरुन्तै चेक काटिदिन्छ। अब सबै पैसा नभएर होइन, सबै छुट्टिएको छ, खालि खाएको कुरा बेरुजु नआओस् भन्ने मात्रै कुरा रहेको कारणले चाहिँ तपाईँको अलिकति ढिलाइ भएको हो। यसमा हामी सबै सकारात्मक छौँ, उहाँहरूले काम गरे पनि हो, उहाँहरूले दिनु पनि पर्छ, पैसा पनि छुट्टिएको छ, खालि मात्रै त्यति कारणले मात्रै तपाईँको रोकिएको हो। अब हामी छिटै नै तपाईँको दिइहाल्छौँ। होइन, अब यो चाहिँ हामी 20 गतेभन्दा यतै नै तपाईँको यो कुरा टुङ्ग्याइदिन्छौँ।